नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म Akash Raut, MBBS final year student, Institute of Medicine, Maharaja Medical क्याम्पसबाट। र म दुई दिनदेखि भिडियोमा बनाइरहेको थिइनँ किनभने म क्रिकेट खेल्नमा बिजी थिएँ। एन्ड you can C है, यहाँ स्क्रैच पनि भएको छ त्यो क्रिकेट कारण। त्यही भएर आज ब्लेजर पनि लाउन सकिनँ, गर्मी पनि छ, झन् त्यो हुन्छ कि टाँसिन्छ भनेर नलाएको हो। सो आज इन्फर्मल गेटअपमा दाइलाई हेर्नुहोस्। एन्ड आजको भिडियो भनेको मैले तपाईँहरूको लागि बनाएको छु, स्पेसली जुन विद्यार्थीहरूले योपालि एसईई दिनुभएको छ तिनीहरूको लागि एउटा गोल्डन अपर्च्युनिटी आएको छ। किनभने भर्खरै दुई दिन अगाडि नोटिस निकालेको CTEVT, that is Council for Technical Education Vocational ट्रेनिङले एउटा नोटिस निकालेको छ स्कलरसिपको। सो सिटिइभिटी के हो र पहिला बुझौँ र कुन विद्यार्थीले कसरी एप्लाई गर्न सक्छ त्यो बारेमा पनि म भन्नेछु है, र के के बारेमा स्कलरसिपहरू छ। सिम्पली हेर्नुहोस्, एसएलसी पछि विद्यार्थीसँग दुईटा बाटो हुन्छन्। एउटा जुन classical form of education, that is plus two, plus two भनेको either commerce, that is management, science or humanities स्ट्रिमबाट तिनतर्फ जाने। अर्को भनेको CTEVT, that is technical education vocational ट्रेनिङको पढाइ गर्ने। त्यसमा भनेको हाम्रो डिप्लोमा कोर्स हुन्छ, प्रोफेसी सर्टिफिकेट लेभलको पढाइ हुन्छ, पिसिएल नर्सिङहरू हुन्छन्, अरू भेरियस कुराहरू हुन्छन्। यो भनेको के हो त, तपाईँ यो पढाइ सक्ने बित्तिकै तपाईँ मजाले कमाउन सक्नुहुनेछ। जस्तै म प्लस टू गरेँ, प्लस टू गरिसकेपछि मेरो के हुन्छ त, म एडमिनिस्ट्रेटिभ लेभल जस्तो खरिदारहरूमा मात्र भर्न सक्छु, तर म मेडिकल फिल्डमा बायो ग्रुप पढे पनि म मेडिकल फिल्डमा जब खान सक्दिनँ। तर यो सिटिइभिटीबाट एचए पढेको मान्छेहरूले के गर्न सक्छन् त, मेडिकल फिल्डको जागिर खान सक्छन्। तर तिनीहरूमा के हुन जान्छ त, इफ तिनीहरूले पछि गएर एमबिबिएस ट्राई गर्ने हो भने यो पिसिएल पढेर पनि, प्रोफेन्सी सर्टिफिकेट लेभल पढेर पनि 3 मन्थको एनइबीको इक्विभ्यालेन्सको एउटा कोर्स गर्नुपर्छ र त्यसपछि मात्र दिन पाउँछन्। सो यो सिटिइभिटीको एउटा फाइदा के हो, तपाईँ यो पढेर पनि मजाले जब गर्न सक्नुहुनेछ। यो भनेको आफ्नै एउटा लेभल अफ यो पढाइ हो। यो भनेको हाम्रो देशमा सिटिइभिटी भनेको जस्तो एनइबी एउटा रेजिस्टर्ड हो, त्यस्तै सिटिइभिटी पनि एउटा एक्ट हो हाम्रो देशको। सो अहिले यसले निकालेको स्कलरसिप हो। म पहिले नै भनिदिउँ, यसको सिटिइभिटीको स्कलरसिपमा भर्न सक्ने भनेको के हो त, गभर्मेन्ट स्कुलबाट पढेका स्टुडेन्टले मात्र भर्न सक्छन् स्कलरसिपको लागि, र प्राइभेटबाट पढेकोले स्कलरसिपमा भर्न सक्दैनन्। यो पहिले बुझिहालौँ। यसमा भर्न सक्ने भनेको कम्युनिटी स्कुल हो, गभर्मेन्ट स्कुल हो, सामुदायिक स्कुल, कम्युनिटी भनिसकेँ मैले, त्यस्तो त्यस्तो स्टुडेन्टहरूले, पढेका स्टुडेन्टहरूले मात्र यसमा भर्न सक्छन्। सो म तपाईँहरूलाई भनिहालौँ के छ त नोटिस, तपाईँहरू पनि पढ्न सक्नुहुनेछ। That is प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पनिकाबाट सञ्चालन गर्ने डिप्लोमा तथा प्रमाणपत्र तहका विमोजिमका शैक्षिक कार्यक्रमहरूमा शैक्षिक सत्र 77-78 मा डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा, छात्रवृत्ति विवरण वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2074 को संशोधन विमोजिम परिषदबाट सञ्चालन सम्बन्धन स्वीकृति योहरू दिएको छ। यो हिसाबले अश्विन 19 सम्म तपाईहरुलाई फर्म भर्ने लास्ट डेट परेको छ। That is यो फर्म खुल्ने भनेको भादो 29 कि 30 देखि अहिले लेखेको छ। अब हेर्नुहोस्, यसमा हुने भनेको के कस्ता कुराहरू छन् हेर्नुहोस्। अब जस्तो हामी हेऱ्यो भने सरकारी फन्डेड इन्स्टिट्युटहरू पनि छन्, टेक्निकल इन्स्टिट्युटहरू जो भेरियस ठाउँमा प्राविधिक एजुकेसनहरू छन्, त्यो सरकारी इन्स्टिट्युट भयो। त्यस्तै कति पब्लिक फन्डेड पनि छन्, कति प्राइभेटहरू पनि छन्। जस्तै मेडिकल काउन्सिलमा के हुन्छ, गभर्मेन्टमा कलेजेसहरूमा हाम्रो एमबिबिएसमा 75% स्कलरसिप हुन्छ नि, त्यस्तै यिनीहरूमा पनि कुनैमा 48%, प्राइभेटमा अलिक कम प्रतिशत, त्योहरू गरी यिनीहरूमा पनि बाँडिएको हुन्छ। सो हेरौँ कुन कुनमा के केमा खुलेको छ स्कलरसिप सिटहरू र विथ रिस्पेक्टिभ कुन कुन प्रदेशमा कति कति सिट छन् भनेर तपाईँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। पहिलो छ प्रमाणपत्र तह nursing, that is PCL nursing. अब यहाँ मैले प्रदेश 1, 2, बागमती प्रदेश, गण्डकी प्रदेश, 5, कर्णाली, सुदूरपश्चिम र जम्मा कति सिट छ तपाईँ हेर्न सक्नुहुनेछ। फर्स्ट हो पिसिएल नर्सिङ, सेकेन्ड हो प्रमाणपत्र तह सामान्य चिकित्सा, that is HA, त्यसपछि यो पिसिएल मेडिकल ल्याब टेक्नोलोजी, त्यस्तै हामी हेर्न सक्छौँ डेन्टल साइन्स, त्यसपछि डायग्नोस्टिक रेडियोग्राफी, त्यस्तै प्रमाणपत्र तह सामान्य आयुर्वेदिक चिकित्सा, त्यस्तै अप्थाल्मिक के भन्छ साइन्स, त्यस्तै acupuncture, diploma in pharmacy, diploma in that is प्रमाणपत्र भनेको पिसिएल भयो, त्यसमा हामी हेर्न सक्छौँ मुस्लिम समुदायको लागि 2%, मधेसी समुदायको लागि 3%, त्यस्तै जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, द्वन्द्व पीडित, बेपत्ता परिएका व्यक्ति तथा शहीद परिवार तथा घाइते वा निजको सन्ततिको लागि 3%, क्रमशः 7 क र ख बाहेकका मधेसी समुदाय यहाँ हामी हेर्न सक्छौँ, त्यो बाहेकका लागि 15%, क्रमशः 7 क ख र ग र घ वर्गका बाहेक जुन यहाँ छ नि यहीमा लिस्टेड, त्यो वर्गका बाहेक जुन विपन्न वर्ग छन् त्यसको लागि 10%। सो हामी यति पर्सेन्ट हेर्न सक्छौँ लक्षित वर्गको। हेर्नुहोस्, 50% बाँडिएको छ जेनरल क्याटेगोरी, 50% बाँडिएको छ रिजर्भेसन क्याटेगोरी। अब हेर्नुहोस्, दुई तिनवटा कुरा तपाईँ हेर्नुहोस्, eligibility is the most important thing है। Are we eligible or not for that thing होइन, यो हामीलाई बुझ्नुपर्छ। सो फर्स्ट आयो पिसिएल नर्सिङको लागि। यसको लागि एलिजिबिलिटी हामीले हेर्न सक्छौँ अनिवार्य, that is compulsory math, English and जुन साइन्स छ त्यसमा एसएलसी वा सो सरहका परीक्षामा कम्तीमा 45% 45% अङ्क आन्नु पर्यो वा एसएलसीमा उत्तीर्ण भई परिषद वा त्रिभुवन विश्वविद्यालयका विमोचन सञ्चालन हुने कार्यक्रममा सम्बन्धित प्राविधिक एसएलसीमा क्रमशः 68.33 र कुल र 66.67 अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै जुन अहिले आरक्षण पद्धति लागू भएपछि हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट जुन हामीले अहिले ग्रेडिङ सिस्टम छ त्यसबाट न्यूनतम 2 हुनु पर्यो जिपिए र ग्रेड भनेको सी हुनु पर्यो। त्यस्तै जति पनि मेडिकलमा छन्, that is HA, diagnostic medical lab टेक्नोलोजीहरूमा हामी हेर्न सक्छौँ, त्यो सबैमा आउने भनेको कति हुनु पर्यो त मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य, that is compulsory maths, English and for यो साइन्समा विषय लिई एसएलसी वा सो सरीको परीक्षा उत्तीर्ण वा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस विमोचन सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसीको कुल पूर्णाङ्कमा क्रमशः 68.33 र 66.67% अङ्क प्राप्त गरी उत्तीर्ण हुनुपर्छ। एन्ड सेम हो, जिपिए 2 र ग्रेड भनेको सी आए पनि हुन्छ। त्यस्तै जति पनि इन्जिनियरिङ फिल्डमा पनि कुरा सेमै छ मोर अर लेस, तर यहाँ फरक के छ त तपाईँ यता हेर्न सक्नुहुनेछ, माथिको पर्सेन्टेज त सेमै छ तर तलको जुन यो इन्जिनियरिङमा छ आरक्षण पद्धति लागू भएपछिको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई परीक्षामा अनिवार्य गणित र विज्ञानमा न्यूनतम सी ग्रेड र अङ्ग्रेजी परीक्षामा न्यूनतम डी प्लस ग्रेड हुनुपर्छ। एन्ड रेस्ट अफ the जुन हेर्नु छ एग्रिकल्चरहरूमा मान्यता प्राप्त शिक्षण संस्थाबाट उत्तीर्ण अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञानमा उत्तीर्ण भई त्यही सेम छ 68.33 र 66.67। यहाँ हामीले र कुरा यस्तै छ, यो C grade and D plus grade जुन यस्तै थियो, यहाँ तपाईँ त्यस्तै डिप्लोमा इन होटल म्यानेजमेन्टको पनि पढ्न सक्नुहुनेछ, यहाँ डी प्लससम्मको लागि दिएको छ। अब हेर्नुहोस्, आवेदन फरम जुन हामी भर्न गर्छौँ त्यसमा दुई तिनवटा कुरा छ। नागरिकताको प्रतिलिपि, जन्मदर्ताको, सरकारी या समुदाय जिल्लाबाट पढिएको छ जिल्लाबाट प्रमाणीकरण, दलित हुनुहुन्छ भने राष्ट्रिय दलितबाट गर्नुपर्छ, त्यस्तै मधेसी वा जनजाति हुनुहुन्छ भने त्यो सम्बन्धितबाट। सो तपाईँ इफ भर्नु भइरहेको छ भने जे जस्ता कागजातहरू छन् त्यो कुराहरू भर्ना गर्नुपर्नेछ, यहाँ मैले दिएको छु। अनि यही कुरा भनिदिउँ, यहाँ भर्ना आवेदन शुल्क भनेको कति हो त 600 रुपैयाँ हो। अनि अनलाइन खुला हुने मिति भनेको भदौ 30 हो एन्ड फार्म बुझाउने अन्तिम मिति भनेको अश्विन 19 हो। मोबाइलबाट पनि भर्न सकिनेछ। अनि कुरा छनौट प्रक्रिया भनेको योपालि अब त्यस्तरी इक्जाम हुँदैन, सो यसको छनौट प्रक्रिया अर्कै टाइपले हुन्छ, त्यसको लागि बनाइँदैछ। यहाँ लेखे अनुसार के छ कि अनुकूल नदेखिएको शैक्षिक सत्र 77-78 को लागि मात्र छात्रवृत्ति तर्फको विद्यार्थी छनौट प्रक्रिया निम्न अनुसार कायम गरिएको छ। अब जो फर्म भरेछ त्यो मात्र आउन सक्छन्। अब त्यसपछि त्यसको लागि एउटा हेर्नु न यहाँ बनाएको छ, संयोजक बनाइएको छ, त्योहरू हिसाबले गरिनेछ। उपसमितिको तोके रीतभित्र गरेपछि प्रवेशिक परीक्षा वा गरेको 60% अङ्क भार प्रदान गर्ने, कक्षा 8मा प्रदान गरेकोलाई 40% मान्ने, अनि एसएलसी वा हकमा एलसीको गरेको प्राप्ताङ्क 60% अङ्कभार र एसई गरेकोमा प्राप्त गरेको 40% अङ्कभार गरी फर इक्जाम्पल गरिएको छ। यो तपाईँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। भेरियस कुरा छ, भिडियोमा भन्न सकिँदैन। तपाईँ गएर सिधै के गर्नुहोस् त, एकपल्ट वेबसाइट हेर्नुहोस् एन्ड वेबसाइटमा सबै कुरा दिएको छ। म यो भिडियो जस्ट तपाईँहरूलाई इन्फर्म गराउन दिएको छु कि यहाँ के कस्ता कुरा छन्। तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, यसरी गरी क्यालकुलेट गरिएको छ। अब सबै कुरा यहाँ म भिडियोमा भन्दै गएँ भने धेरै लामो हुनेछ। सो you can C है ओभर here कसरी क्यालकुलेट गरिएको छ। तपाईँ पाउज गरेर भिडियो हेर्न सक्नुहुनेछ यो कुराहरू। सो तपाईँले मैले यो भिडियो बनाउनु कारण के थियो त, if you are willing to होइन just secure your career in CTVT, that is technical education and vocational training, so you should grab this opportunity as soon as possible होइन। यो भनेको कतिजनाले भन्छन् यो कोर्स भनेको त मेरो लागि होइन, यो त भोकेसनल लागि होइन, त्यस्तो छैन के, जो पनि गर्न सक्छन् यो कोर्स। तपाईँहरूको लागि यो भनेको छिटोभन्दा छिटो तपाईँलाई सेटलमेन्ट लागि पनि छ। अब जसलाई पढ्नु छ +2 त्यो त झनै राम्रो, जसलाई यो पढ्नु छ त्यो पनि राम्रो। सो if तपाईँलाई लाग्छ कुनै साथीलाई यो हेल्पफुल छ भने भिडियो भने सेयर गरिदिनुहोस्। एन्ड तपाईँहरूलाई यस्तै केही भिडियोहरू चाहिएको छ एजुकेसनल न्युजहरू बारेमा, then मलाई भनिराख्नुहोस्, म यस्तै गरी भिडियो बनाउने छु। र आजको भिडियो तपाईँलाई मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र जे जति माया दिनु भइरहेछ आजसम्म त्यस्तै नै माया दिइराख्नुहोस्। धन्यवाद। Welcome. अनि त्यसपछि thanks for watching. Bye bye.